दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भइरहेको छ र राष्ट्रपाले गरेको 2 दिने अभिमुखीकरण तालिममा के कस्तो भयो र अब प्रधानमन्त्री बन्ने बालेन्द्र शाहको क्याटेगोरी कस्तो रहेको छ, उनले किन सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छैनन् र मन्त्रीमण्डलमा को को जाँदैछन्, को कोले कुन कुन मन्त्रालय सम्हाल्दैछन्, यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भयावह मूल्यवृद्धि रोक्न पेट्रोलियम पदार्थको मूल्यमा सहुलियत दिन काङ्ग्रेस महामन्त्री पौडेलको भनाई। प्रतिपक्षी नै नरहने भन्ने सोच गलत हो, डाक्टर वीरेन्द्र रिजाल। रासपा महामन्त्री भन्छन्, सांसदको शपथपछि बालेन दलको नेता, त्यसपछि मात्र सरकार गठन। कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरियोस्, उज्यालो नेपाल पार्टी। चिनिया कम्युनिस्ट पार्टीको शुभकामनाप्रति राष्ट्रपाले दियो धन्यवाद, स्वतन्त्र परराष्ट्र नीति कायम रहने सन्देश। पश्चिमी एसियाका देशहरूमा जाने नयाँ कामदारहरूलाई श्रम स्वीकृति स्थगित गरिएको जानकारी। स्थानीयले धान फाल्ने खेत छोडेर दिए अस्पताल बनाउन जग्गा, तर बजेट अभावले अहिलेसम्म बन्न सकेन अस्पताल। पश्चिम एसियामा तनावको 3 साता भयो, नेपालको बाह्य क्षेत्रमा कस्तो देखियो त प्रभाव। आज घोडे जात्रा, काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। सर्वोच्चका दुई थरी आदेश, किशोरी शाहको नाम कालो सूचीमा थियो कि थिएन। रासपा अभिमुखीकरण योग ध्यानसँगै दोस्रो दिनको कक्षा पनि सुरु, रविको मन्तव्यसँगै समापन हुने। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सर्वोच्चका दुई थरी कुरा, कहिले के कहिले के, वास्तविकता के हो त? सर्वोच्च अदालतले धनुषा 1 का रासपा उम्मेद्वार किशोरी शाहको रिट निवेदनमा गत बिहिबार 28 फागुनमा अन्तरिम आदेश जारी भयो र उनको नाम कालो सूचीमा रहनेछ। अन्तरिम आदेश जारी हुने देखियो। आदेश जारी गर्ने एकल इजलासमा न्यायाधीशद्वय थिइन् सारङ्गा सुवेदी। 3 दिनपछि गत आइतबार 1 चैतमा सर्वोच्च अदालतले उनै किशोरी शाहको नाम अन्तरिम आदेशमा जारी गर्न अस्वीकार गर्यो। सर्वोच्च अदालतले भन्यो, उम्मेदवारी दर्ता गर्दा शाहको नाम कालो सूचीमा रहेछ, अन्तरिम आदेशमा जारी गर्नु परेन। आदेश जारी गर्ने संयुक्त इजलासका न्यायाधीशहरू थिए विनोद शर्मा र मेघराज पोखरेल। 3 दिनको फरक फरक सर्वोच्च अदालतबाट दुई थरी आदेश जारी भयो। पहिलो आदेशमा उम्मेदवारी किशोरी शाहको नाम कालो सूचीमा नरहेको भन्ने देखिन्छ भने दोस्रोमा कालो सूचीमा रहेको भन्ने विवरण छ। त्यसैले कुन आदेश सही हो भन्ने अन्यल गएको छ। र तर संयुक्त इजलासको आदेश भएको शाहको उम्मेदवारीको बहसमा भने शर्मा र पोखरेलको इजलासले आदेश कार्यान्वयन गरेको छ। अब उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद बन्न पाउने एकदमै न्यून देखिएको छ। सायद उनी बन्छन् बन्चिनन् अहिले नै भन्न सक्ने अवस्था पनि छैन। अब किशोरी शाह सांसदको आकांक्षीबाट परै बस्दा पनि हुन्छ। कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरियोस्, उज्यालो नेपाल पार्टी। उज्यालो नेपाल पार्टीले जेनजी आन्दोलनसँग सम्बन्धित घटनाक्रम, त्यस क्रममा भएको मानवीय क्षति, सार्वजनिक तथा निजी सम्पत्तिमा पुगेको क्षति, राज्य संयन्त्रको भूमिका, आदेश श्रृङ्खला तथा बल प्रयोगको औचित्यबारे छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले मंगलबार एक विज्ञप्ति जारी गर्दै सो आयोगले मंगलबार एक विज्ञप्ति जारी गर्दै आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्था पनि हालसम्म सार्वजनिक नगरिनु दुखद, चिन्ताजनक र लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको जानकारी दिएका छन्। आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्थामा पनि हालसम्म सार्वजनिक नगरिनु दुखद, चिन्ताजनक र लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको ठहर छ।
यस्ता प्रकृतिका घटनाहरूसँग सम्बन्धित प्रतिवेदन सार्वजनिक नहुँदा नागरिक तहमा अन्यल, शङ्का, असन्तोष तथा राज्यप्रतिको अविश्वास बढ्नु स्वाभाविक पनि हुन्छ। पीडित पक्ष, घाइते मृतकका परिवार तथा आन्दोलनसँगको जोडिएको नागरिकले सत्य तथ्य र जवाबदेहिताको अपेक्षा राखिएका बेला प्रतिवेदन गोप्य राखिनु उचित होइन। विज्ञप्तिमा भनिएको छ, सत्य लुकाएर स्थायित्व आउँदैन। सत्य सार्वजनिक गरेर मात्र न्याय, सुधार र सामाजिक विश्वासको मार्ग खुल्दछ भन्ने कुरामा उज्यालो नेपाल पार्टी विश्वस्त छ। कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन सरकारको फाइलमा सीमित रहने कागज जागज मात्र होइन, बरु सार्वजनिक सरकारवाला संस्थागत सुधार, जिम्मेवारी निर्धारण र न्यायिक तथा प्रशासनिक प्रक्रियाको आधार बन्नुपर्ने दस्तावेज हो। त्यसैले प्रतिवेदन सार्वजनिक गर्नु कसैलाई पूर्व आग्रहको रूपमा दोषी ठहर गर्नु होइन, बरु सत्य तथ्यलाई जनता सामु ल्याई निष्पक्ष प्रक्रियामा अगाडि बढाउन आवश्यक रहेको प्रारम्भिक कदम चाल्नुपर्ने हो। उज्यालो नेपाल पार्टीले उक्त विषयलाई केवल एउटा प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने प्रश्नका रूपमा होइन, लोकतान्त्रिक शासन र सार्वजनिक उत्तरदायित्व, नागरिकको विश्वास र न्यायिक नैतिकताको प्रश्नको रूपमा पनि हेरिएको छ। उज्यालो नेपाल पार्टीले माग गरेका बुँदाहरू: 1. गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरियोस्। 2. प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको हो भने त्यसबारे स्पष्टीकरण र स्पष्टीकरणको आधारमा के भएको हो त्यसको जवाब दिनु पर्यो। नम्बर 3, प्रतिवेदनका निष्कर्ष र सिफारिसका आधारमा जिम्मेवार पक्षमाथि निष्पक्ष, पारदर्शिता र कानुन सम्मत प्रक्रिया तत्काल अघि बढाइयोस्। नम्बर 4, पीडित, घाइते, मृतकका परिवार तथा प्रभावित समुदायलाई सत्य, न्याय र परिपूरक अनुभूति हुने गरी आवश्यक गरियोस्। नम्बर 5, भविष्यमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा संयन्त्रको आचरण, भिड व्यवस्थापन, आदेश प्रणाली र मानव अधिकार संरक्षण तथा नागरिक स्वतन्त्रताको प्रत्याभूति सम्बन्धी स्पष्ट सुधारात्मक योजना सार्वजनिक गरियोस्। तर यी भनेर भन्दा पनि अहिलेसम्म सरकारले, सुशीला कार्कीको सरकारले किन अहिलेसम्म लुकायो र किन अहिलेसम्म खुलाउन सकेन भन्ने निकै आलोचनाको विषय बन्न पुगेको छ। यो आलोचनाको विषयलाई कसरी हेरेको छ त सरकारले? रासपा अभिमुखीकरण योग ध्यानसँगै दोस्रो दिनको कक्षा सुरु, रविकै मन्तव्यपछि समापन हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूको अभिमुखीकरण कार्यक्रमको दोस्रो दिनको सुरुवात योग ध्यान कक्षसँगै सुरु भएको छ। ललितपुरको होटलमा टुलिपमा मंगलबारदेखि अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। आज तालिका अनुसार त्यसमा आज सभापति रवि लामिछानेले आफ्ना मन्तव्य राख्नेछन्। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरू कार्यक्रममा सहभागी छन्। उनीहरूलाई संसदीय अभ्यास, विधायिक प्रक्रिया, नीति निर्माण, संसदीय समितिहरूको भूमिका, बजेट, कानुन निर्माण प्रक्रिया साथै निर्वाचन क्षेत्रमा जनतासँग प्रभावकारी सम्बन्ध कायम राख्ने विषयहरूलाई स्पष्ट समक्ष साझा दृष्टिकोण विकास गर्ने उद्देश्यका साथ अभिमुखी कार्यक्रमको योजना गरिएको रासपाले जानकारी दिएको छ। रासपाका अनुसार कार्यक्रममा सांसदहरूलाई नेपालको संवैधानिक व्यवस्था, संसद सञ्चालन प्रणाली, विधायन र प्रक्रिया, सुशासन र पारदर्शिता, मापदण्ड, नीति विश्लेषण, जनप्रतिनिधिको आचरण र सञ्चार तथा सार्वजनिक उत्तरदायित्व जस्ता विषयहरूमा जानकारी प्रदान गरिनेछ। साथै पार्टीको नीतिगत प्राथमिकता, रणनीति, कार्यदिशा तथा संसदभित्र र बाहिर प्रभावकारी हुने संयन्त्रको साथ र उपायहरू साझा धारणा गरिने समेत बताइएको छ। आज कस कसले दिँदैछन् त प्रशिक्षण? पूर्व निर्धारित कार्यतालिका अनुसार आज पूर्व सचिव डाक्टर तोया नारायण गेवालीले सरकार सञ्चालनको प्रक्रिया, योजना तथा बजेट निर्माणबारे प्रशिक्षण दिँदैछन्। उनको प्रस्तुति बिहानदेखि चलिसकेको छ र दिइसकेका छन्। त्यसै गरी रवि लामिछानेले पनि दिने भएका छन्। उनले दिएपछि लास्टमा अन्त्य हुने बताइएको छ। हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। चिनिया कम्युनिस्ट पार्टीले रासपालाई बधाई तथा शुभकामना र धन्यवाद दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चिनिया कम्युनिस्ट पार्टी सीसीपीले हालै पठाएको बधाई तथा आत्मीय शुभकामना सन्देशप्रति धन्यवाद ज्ञापन गरेको छ। चिनिया कम्युनिस्ट पार्टी नेपाल चीन सम्बन्ध र रासपासँगको सहकार्य विस्तारित प्रति खुसी व्यक्त गर्दै पठाएको पत्रको प्रत्याभूतमा रासपाले नेपालको स्वतन्त्र परराष्ट्र नीति र पञ्चशील सिद्धान्त अडिग रहेर काम गर्न समेत दोहोर्याएको छ। रासपा अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले जारी गरेको विज्ञप्तिमा सीसीपीले व्यक्त गरेको शुभेच्छक ऐक्यबद्धताका लागि हार्दिक आभार प्रकट गरिएको छ। विज्ञप्तिमा पार्टी नेपालको स्वतन्त्र परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहने तथा छिमेकी मुलुकहरूसँग सम्बन्धलाई अझै प्राथमिकताका साथ लैजाने बताइएको छ। सीपीसीको अन्तर्राष्ट्रिय विभागले रासपालाई पठाएको औपचारिक पत्रमा दुई दल बीच बढ्दो सम्बन्ध र सहकार्यप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा सम्बन्ध अझै पनि प्रगाढ हुने विश्वास गरिएको छ। उक्त सन्देश मार्फत चीन र नेपाल बीचको राजनीतिक आपसी विश्वसनीयतालाई पनि थप गहिरो बनाउँदै दुई देश र जनताको हितका लागि काम र सम्झौता गर्ने समेत बताइएको छ। साथै सीसीपीले रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा भूमिकाको प्रशंसा गर्दै उनीहरूको नेतृत्वमा रासपाले नेपाल चीन परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गरेको छ। पार्टीले रासपासँग विभिन्न क्षेत्रमा अनुभव आदान प्रदान, आपसी सिकाइ र द्विपक्षीय सम्बन्धको स्थिर कायम विकासका लागि सँगै गर्ने तत्परता समेत देखाएको छ। चीनले भनेको छ, अब हामी तपाईहरूसँग काम गर्न राजी छौँ, यदि तपाईहरू हामीसँग काम गर्न राजी हुनुहुन्छ भने हामी पनि तपाईहरूसँग काम गर्न राजी छौँ भन्दै यस्तो बताएको हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले देश विदेशका ठूला ठूला देशहरूले पनि सँगै काम गर्ने बताइरहेका छन्। यस्तो सँगै काम गर्ने बताइरहँदा अब के गर्लान् त? के अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब विश्व राजनीतिसँग जोडिएर काम गर्न सक्ला? त्यसमा पनि मुख्य अहिलेका प्रधानमन्त्री बन्न थालेका अझ वरिष्ठ नेताको रूपमा समेत आएका र निकै लोकप्रिय बालेन्द्र शाहले जति लोकप्रिय छन् त्यति काम गरेर देखाउन सक्छन् कि सक्दैनन्, त्यो चुनौतीको पहाड फोर्न सक्छन् कि सक्दैनन्, त्यो भने आउने दिनले नै बताउनेछ। तर सहकार्यको लागि सबैले सहमतिको लागि ठूलादेखि साना सबै देशहरूले सहकार्य गर्ने बताएका छन्। रासपा महामन्त्री भन्छन्, सांसदको शपथपछि बालेन दलको नेता, त्यसपछि मात्र सरकार गठन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले सांसदहरूले शपथपछि नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने बताएका छन्। पार्टीका सांसदहरूका लागि ललितपुरमा आयोजित अभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै बुर्लाकोटीले उक्त कुरा बताएका हुन्। सांसदको शपथपछि मात्र प्रधानमन्त्री चयन प्रक्रिया बढाउँछौँ। सांसदहरूको शपथ लगतै बस्ने दलको बैठकले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्ने बताइएको छ। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा होमिएको रासपाले 2/3 नजिक अर्थात् 182 सिट ल्याएको छ। उसको 182 सिटलाई कदर गर्दै अब 182 सिटबाट अगाडि बढ्ने समेत बताइएको छ। अगाडि बढ्दा अझै कसरी काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। तर त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै जनताहरूले विश्वास गरेका छन्। यो विश्वासलाई अब देखाउने पालो बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको हुनेछ। दर्शक महानुभावहरू, अझै पनि हामीसँग समाचार उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला, किनभने हामीसँग अझै पनि विदेशी समाचार रहेका छन्। इरानको परमाणु ऊर्जा संयन्त्रमा खसालियो प्रोजेक्टाइल, यो आखिर यो के हो त? आउनुहोस्, विशेष रिपोर्ट छ। इरानले दक्षिण पश्चिममा अवस्थित परमाणु ऊर्जा संयन्त्रमा एक प्रोजेक्टाइल हतियार क्षेप्यास्त्र खसेको सूचना अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी ISS लाई दिएको छ। परमाणु प्रविधिको रेखदेख गर्ने संयुक्त राष्ट्र सङ्घको संस्था IAS ले एक बयानमा इरानले मंगलबार बेलुकी बुहेरमा रहेको परमाणु ऊर्जा संयन्त्रमा भएको उक्त घटना भएको बारे जानकारी दिन उल्लेख गरेको छ। तर संयन्त्र कुनै पनि प्रकारको क्षति र कर्मचारी घाइते नभएको जानकारी प्राप्त भएको छैन। ISF का महानिर्देशक रफाएल ग्रोसीले सङ्घर्षका दौरान बढी भन्दा बढी संयमित अपनाएर परमाणु दुर्घटनाको जोखिम घटाउन फेरि अपिल गरेका छन्। उनले कुनै पनि प्रकारको परमाणु घटनाले गम्भीर मानवीय क्षति तथा वातावरणीय सङ्कट निम्ताउन सक्ने चेतावनी समेत दिएका छन्।
इरानको बुहेसर परमाणु ऊर्जा केन्द्र इरानको एक मात्र सञ्चालनमा रहेको रिएक्टर पनि हो, जसलाई सन् 2011मा पहिलो पटक राष्ट्रिय विद्युत सञ्चालनमा जोडिएको थियो। परमाणु हतियार विकास गर्न लागेको भन्दै अमेरिकाले सन् 2018देखि इरानमाथि कडा आर्थिक प्रतिबन्ध लगाउँदै आएको छ। इरानले भने आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण र ऊर्जा प्रयोजनका लागि मात्र भएको दावी गर्दै आएको छ। तर अमेरिका र इजरायलले त्यसमा विश्वास गरेका छैनन्। सोही बहानामा अमेरिका र इजरायलको संयुक्त रूपमा इरानमा आक्रमण गर्न सर्वोच्च नेता अली खेमानी लगायतका शीर्ष नेताहरूको मृत्यु भइसकेको छ। यो द्वन्द्वले अमेरिका, इजरायल र इरानसँगै मध्य पूर्वका खाडी देशहरूमा समेत असर परेको छ। इरानले इन्धन ढुवानी हुने समुद्री मार्ग स्ट्रेट अफ होर्मुज बन्द गर्दा विश्वभर आपूर्ति प्रभाव भएको छ। विश्लेषकहरूले यदि अमेरिका, इजरायल र इरान बीचको युद्ध थप चर्कियो भने यसले क्षेप्यास्त्र रूपमा अझ महँगो पर्नेछ। यति मात्र होइन, विश्वव्यापी सुरक्षा गम्भीर असर पर्न सक्ने चेतावनी समेत दिएको छ। यस्तो अवस्थामा हाम्रो जस्तो नेपाल देशले कसरी अगाडि बढ्ला र अहिले त हामीले केही गर्न सक्ने अवस्था पनि छैन, नेपाल कमजोर यसै पनि छ। र यदि विश्वयुद्ध भइहाल्यो भने, तेस्रो युद्ध भइहाल्यो, विश्व युद्ध भइहाल्यो भने त्यसको असर कसले बेहोर्नु पर्ला त? आखिर परमाणु बोम किन बनाइरहेको छ इरानले? इरानले अमेरिकालाई किन स्वतर पार्न खोजिरहेको छ त? रात दिन लडाइँ हुँदा पनि अमेरिका र इजरायलले हान्दा पनि इरान अहिलेसम्म डगमगाएको छैन। इरान अहिलेसम्म पनि पछाडि नपरेको यो राम्रो अवस्था पनि हो।